दार्जिलिङका मधुरिमा सांगीतिक टोलीको साथमा भारतको प्रसिद्ध रियालिटी सो सारेगामापा लिटल च्याम्पका नेपाल इटहरीका प्रीतम आचार्यले आगामी 9 फरवरी बिजनबारी कला संगमको कार्यक्रममा भाग लिने भएका छन्।
च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा बिजनबारी कला सङ्गमको पक्षबाट म सचिव जयकुमार राई अनि अध्यक्ष पुनम दनालको पक्षमा यहाँ सबैलाई हामी हार्दिक नमस्कार तथा अभिवादन टक्राउँदछौँ। र विशेष आज यहाँहरूको च्यानल अघि हामी उपस्थित हुनुको मुख्य कारण के हो भने बिजनबारी कला सङ्गमले वर्षभरि विविध कार्यक्रमहरू आयोजना गर्ने गर्छ र ती कार्यक्रमहरूलाई आयोजना गर्नार्थ बिजनबारी कला सङ्गमलाई एउटा ठुलो कोषको आवश्यकता पर्न गइरहेको छ, परिरहेको छ। जुन कोष बिजनबारी कला सङ्गमले सरकारी अनुदानको रूपमा अथवा अन्य कतैबाट पनि विभागीय सहयोगको रूपमा प्राप्त गर्न सकेको छैन अथवा प्राप्त भइरहेको छैन। यसर्थ आगामी विविध कार्यक्रमहरूलाई सही अनि सुचारू रूपले सञ्चालन गर्नको निम्ति बिजनबारी कला सङ्गमले कोष सङ्ग्रह गर्ने हेतु आगामी 9 फरवरीको दिन एउटा सङ्गीतमय साँझ विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीमा आयोजना गरिरहेको छ। र यो सङ्गीतमय साँझ दार्जिलिङको एक प्रतिष्ठित ब्यान्ड, म्युजिकल ब्यान्ड मधुरिमाले प्रस्तुत गर्नेछ र उक्त कार्यक्रमको एउटा प्रमुख आकर्षण सारेगामा लिटल च्याम्पका कलाकार प्रीतम आचार्य रहनेछन्। लगायत त्यस कार्यक्रममा मधुरिमा ब्यान्डका अन्य प्रतिष्ठित कलाकारहरू पनि उहाँहरूको प्रस्तुति लिएर उपस्थित हुनुहुनेछ। र हामी विशेष च्यानल हेरेर बसिरहनु हुने हाम्रो समस्त दर्शकवृन्दलाई उक्त कार्यक्रम हेरेर बिजनबारी कला सङ्गमलाई अर्थ सहयोग गरिदिने हामी अनुरोध गर्छौँ। यहाँहरूको यो कार्यक्रममा यहाँहरूको सहभागिताले बिजनबारी कला सङ्गमलाई आगामी दिनमा विभिन्न कार्यक्रमहरू गर्न सहयोग मिल्नेछ। र यो कार्यक्रम विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा बिजनबारीमा आयोजना भइरहेको छ र यो कार्यक्रमको विषयमा थप जानकारीको निम्ति म बिजनबारी कला सङ्गमका अध्यक्ष श्री पुनम दनाललाई पनि दुई चार शब्द राखिदिने अनुरोध गर्दछु।
विशेष नमस्कार दर्शकवृन्दलाई र विशेष यहाँ सचिव महोदयले अघि भनिहाल्नुभयो, बिजनबारी कला सङ्गमको आयोजनामा जुन सांस्कृतिक कार्यक्रम सङ्गीतमय साँझ यहाँ सम्पन्न हुन लागेको छ 9 फरवरी 2020 को दिन। र यस कार्यक्रम हामीले दुईवटा सो गरेर हामीले सोचेका थियौँ, दिउँसो 11 बजी अनि बेलुकी साँझ 6 बजे। तर केही कारणवश हामीले दिउँसोको सो गर्न सकेका छैनौँ। मात्र एकै सो मात्र बेलुकी 6 बजी स्थानीय विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा रहनेछ। र तपाईँहरूले कला सङ्गमलाई आफ्नै संस्था सम्झेर तपाईँहरूले कला सङ्गमलाई अहिलेसम्म सहयोग गरिरहनु भएको छ। यस कार्यक्रममा पनि तपाईँहरू धेरै सङ्ख्यामा उपस्थित भएर हाम्रो यस प्रयासलाई सफल बनाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हल सानो भए तापनि अब हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नै पर्ने हुन्छ र तपाईँहरूले आफ्नो छरछिमेकीलाई पनि यसको सूचना दिएर, तपाईँहरूले थाहा पाउनु भएको सूचना दिएर यस कार्यक्रममा उपस्थित भइदिने म सबै सबै महानुभावलाई म अपिल गर्न चाहन्छु। धन्यवाद।
सर, टिकटहरूको बारेमा के कस्तो तपाईँले सोच्नु भएको छ?
टिकट हामीले विशेष गरेर दुईवटा श्रेणीमा हामीले राखेका छौँ। प्रथम श्रेणी जुन चाहिँ हामीले राखेका छौँ रुपैयाँ 500 अनि दोस्रो श्रेणीको निम्ति रुपैयाँ 300 गरेर हामीले तोकेका छौँ।
सर, एक सोमा कति जनाले त्यो कार्यक्रम हेर्न पाउनेछन्?
यो हल सानो भएको कारणले गर्दाखेरि सायद यस हलमा मात्र एक सौमा 300 दर्शकहरू मात्र अटाउन सक्नेछ। यस कारणले टिकटहरू पनि प्राय प्राय बिक्री हुँदैछ र तपाईँहरूले पनि आफ्नो टिकट चाँडै सुरक्षित राख्ने म यहाँहरूलाई अपिल गर्न चाहन्छु।